यो बानेश्वर चोकमा यस्तो जाम छ अब के?
बानेश्वर चोकमा यस्तो जाम छ भनेपछि अब दुर्गा प्रसाईको आन्दोलन के साँच्चै विफल भयो कि हो त? दुर्गा प्रसाईले अब अर्को आगामी रणनीति के निकाल्नेछ? के सरकारले दुर्गा प्रसाईको आन्दोलनलाई रोक्न सफल भयो कि हो त? दुर्गा प्रसाईको अबको आउने नयाँ स्टेप के हुनेछ? के गर्छन् दुर्गा प्रसाईले? के भन्छन् दुर्गा प्रसाईले? दुर्गा प्रसाईको मुद्दाहरू त जायज नै लागेको थियो हामीलाई पनि। उनले उठाएका मुद्दाहरू पनि एकदमै राम्रा थिए। त्यही पनि अब नेपाल सरकारले उसलाई विफल बनाइदियो नै भनौँ एक किसिमले। कि नेपाली जनताले उसलाई विफल बनाए? के साँच्चै नेपाली जनताले या नेपाल सरकार, यी दुईटा मध्ये कसले चाहिँ विफल बनाएको हो जस्तो लाग्छ तपाईँहरूलाई? कृपया प्रतिक्रिया दिनुहोला।